5 राजनीतिक दलको धरान नगर स्तरीय नेतृत्व र उपस्थित पत्रकार साथीहरू सहित हामी इलाका प्रशासन कार्यालय यो नेपाल सरकारको सिधा सङ्घसित चाहिँ रिलेटेड भएको संस्था भएको नाताले यो सिडिओ कार्यालयको चाहिँ अर्को रूप पनि हो र यहाँ मार्फत चाहिँ हामीले यो स्वास्थ्य मन्त्रीज्यूलाई यो पठाउनको लागि यो चाहिँ पत्र लिएर आएका छौँ र यसलाई म सरसर्ती चाहिँ पहिला वाचन गर्छु, त्यसपछि अरू कुरा चाहिँ राख्ने नै छु। चाहिँ माननीय मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। गम्भीर ध्यानाकर्षण सम्बन्धमा मिति 82/3/29 गते नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड भवन महल काठमाडौँको पत्र सङ्ख्या 2081/82 4 नम्बर 1421 रहेको मिति 2082/3/10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082/3/27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवैको रूपमा प्रदान गरिरहेकोमा प्रथम केन्द्रको सेवा दिन नसकी रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकाभित्र कुनै पनि सरकारी स्वास्थ्य संस्था नरहेको नेपाल सरकार र स्वास्थ्य बीमा बोर्डलाई जानकारी गराउन चाहन्छौँ। धरानका जनताहरूको सरकारी तथा गुणस्तरीय स्वास्थ्य संस्था भनेकै बीपी कोइराला स्वास्थ्य बीमा प्रतिष्ठान मात्र हो। सरकारले लिएको पछिल्लो नीतिले धरानका जनताहरू स्वास्थ्य बीमाको सेवा बीपी प्रतिष्ठानबाट लिनको लागि पहिलोपल्ट नजिकको इटरी, इनरा वा बरा क्षेत्रमा रहेको सरकारी अस्पताल जानुपर्ने बाध्यता हुन्छ। तसर्थ धरानका जनताहरूको हितलाई मध्यनजर गर्दै बीपी कोइराला स्वास्थ्य बीमा प्रतिष्ठानलाई प्रथम सेवा केन्द्र र रिफरल सेवा केन्द्रको रूपमा कायम गरिदिन अनुरोध गर्दछौँ। सरकारको जहिले पनि जनताहरूलाई सर्वसुलभ तरिकाले सेवा प्रदान गर्ने दायित्व हुन्छ। नेपालको संविधान 2072 भएको मौलिक हक अन्तर्गत नेपाली जनताहरूले गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले पाउने गरेको व्यवस्थाको प्रतिकूल हुने गरी स्वास्थ्य बीमा बोर्डको पत्र रहेको छ। यसकारणले बीपी कोइराला स्वास्थ्य बीमा विज्ञान प्रतिष्ठानमा दुवै सेवा प्रदान हुने कुरामा हामी विश्वस्त छौँ। साथै यस विपरीत पुनः रिफरल सेवा मात्र प्रदान गर्ने निर्णय नसच्याएमा कडा आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने बेहोरा अवगत गराउन चाहन्छौँ। अत आन्दोलनबाट हुने असर तथा क्षतिको जिम्मेवारी नेपाल सरकार र स्वास्थ्य बीमा बोर्डले लिनुपर्नेछ। बोधार्थ कोशी प्रदेश सरकार विराटनगर, स्वास्थ्य बीमा बोर्ड बहरमहल काठमाडौँ, बीपी कोइराला स्वास्थ्य बीमा प्रतिष्ठान धरान, धरान उपमहानगरपालिका कार्यालय धरान, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, हर्कजङ एवं अध्यक्ष नेकपा एमाले धरान, उद्धव लिम्बू अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, ताजुब लिम्बू अध्यक्ष जसपा नेपाल धरान, रेवती रमण राई अध्यक्ष नेकपा एकीकृत समाजवादी पार्टी धरान भनेर यो पत्र चाहिँ यहाँ मार्फत स्वास्थ्य मन्त्रालयसम्म पुगोस् र यो 32 गते भित्रमा यसलाई चाहिँ नेपाल सरकारले या बिमा चाहिँ बोर्डले सच्याएन भने हामी धरानका राजनीतिक दल र चाहिँ धराने जनताहरू हामी सिंहदरबारसम्म आन्दोलन गर्न जानुपर्ने चाहिँ कठोर निर्णय लिनुपर्ने चाहिँ अवस्था सिर्जना हुन्छ। र यसमा सँगसँगै चाहिँ नेपाल सरकारले यदि धरान उपमहानगरपालिकालाई नगर अस्पताल या चाहिँ सरकारी अस्पतालको रूपमा कुनै पनि अस्पताल स्थापना गर्नुपर्छ भन्ने पत्रचार गरेको र धरान उपमहानगरपालिकाले नगरेको भने हाम्रो धरान उपमहानगरपालिकाप्रति पनि चाहिँ हाम्रो खेद चाहिँ हामी व्यक्त गर्छौँ। र यदि होइन रहेछ भने धरान उपमहानगरपालिका स्थानीय जनता र चाहिँ स्थानीय दलहरू मिलेर यसको समस्या समाधानको लागि हामी चाहिँ सिंहदरबार र बिमा बोर्डको कार्यालय काठमाडौँ चाहिँ जाने पनि यो चाहिँ सञ्चार माध्यम र चाहिँ हाम्रो इलाका प्रशासनको प्रमुख चाहिँ लसी सर मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो चाहिँ पत्र बुझाउनको लागि म पार्टीका चाहिँ अध्यक्षज्यूहरूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
ल, 5जना चाहिँ हुनु पऱ्यो नि त।
मनोज आउनु।
मनोज आउनु।
त्यो जनगुनासो चाहिँ के आइराखेको छ
दर्शकवृन्द, 2074 सालमा लागू गरिएको स्वास्थ्य बिमा ऐन अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँचमा ल्याउने उद्देश्य थियो।
सेन्टरमा चाहिँ के यो प्राइभेट हस्पिटल जस्तो छ र बनाइएको भन्ने कुरा आएको छ।
तर भर्खरै धरान उपमहानगरपालिका स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमा कार्यक्रम त्यो प्रथम सेवा केन्द्रको रूपमा सेवा दिन पाउने अवस्था थियो।
हामीलाई यो आइराखेको छ। सायद मलाई लाग्दछ अध्यक्षज्यूहरूलाई पनि सायद समीक्षा पनि राम्रो थाहा छ, हाम्रो अर्को दाइलाई पनि सबैलाई थाहा छ।
त्यसलाई भर्खरै
त्यो विषय चाहिँ अलिकति तपाईँहरूले प्रस्ताएर पनि त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नुपर्छ भन्ने कुरा आइरहेको छ।
यही असाढ मसान्तको सेरोफेरोमा हटाउने र श्रावणदेखि लागू नहुने गरी हटाउने निर्णय आएको छ दर्शकवृन्द।
जस्तै एउटा चाहिँ बेड चाहिँ पहिला 200 रुपियाँ जेनरल बेड 400 500 रुपियाँ बनाइएको छ भन्ने कुरा आएको छ।
र यही विषयमा धरानका 5 दल जसरी छाता सङ्गठनको रूपमा बीपीकेएचएसलाई स्थापित गर्न धेरै मजबुत ढङ्गले लागेका थिए 5 दल, त्यसरी नै यो विषयलाई प्रत्यक्ष बिमा उपचार गर्न पाउने अधिकार कुण्ठित भएपछि धरानका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा नेपाल र एकीकृत समाजवादीका
हामीलाई थाहा छैन है, फेरि यहाँ गुनासो आएको एउटा चाहिँ सेमी बेड चाहिँ पहिला चाहिँ 800 थियो, बेड चाहिँ अहिले 1200 भएको छ भन्ने कुरा आएको। अर्को कुरा चाहिँ ट्रिटमेन्ट भयो भन्ने हामीलाई आएको चाहिँ आज चाहिँ यो हामीलाई आएको चाहिँ एक हप्ता भयो।
अध्यक्षहरू संयुक्त रूपमा ध्यानाकर्षण पत्र इलाका प्रशासन कार्यालयमा बुझाएर आए पछाडि उनीहरूले धरान बीपीकेएचएसका अर्थात् बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूसँग बसेर त्यस विषयमा छलफल गरेका छन्।
अनेस्टली भन्नुपर्दा हामीलाई आएको यो सूचना आएको अनि अर्को चाहिँ के अरे चाहिँ यो अर्को चाहिँ यो सिटी स्क्यान स्क्यानमा पनि
दर्शकवृन्द, यही कुरालाई यहाँले
माथि गयो अनि अप्रोक्स चाहिँ सिटी स्क्यानमा पनि
दृश्यलाई हामीले कैद गरेका छौँ, यहाँले हेरेर साथ दिनुहोला आदरणीय दर्शकवृन्द।
सरकारले दिएको निर्देशन त एक महिनामा सबै ठाउँमा कार्यान्वयन भएको हुन्छ जस्तो लाग्दैन होइन। अब भयो त राम्रो गर्नुपर्छ होइन। त्यो चाहिँ एक महिनासम्मको लागि सुन्नु न, एक महिनासम्मको लागि भए पनि त चाहिँ के अरे एक महिनामा बनोस्, त्यो एक महिनाभरिको चाहिँ एक गतेदेखिको जिम्मा चाहिँ कसले लिने होइन।
गर्दैन, तपाईँले भनेको कुरा सही हो, तर अब राज्य व्यवस्था कस्तो छ भन्ने पनि
एक महिनाभित्र बन्छ भने चाहिँ भदौसम्म त यहीँबाट चाहिँ जे भइरहेको छ आजसम्म 32 गतेसम्म जे हुन्छ नि एक गतेबाट त्यही भइराख्नु पर्यो होइन। त्यसको ग्यारेन्टी त चाहिँ तपाईँहरू मार्फत हामी मार्फत माथि सरकारले त दिनु पर्यो होला नि त होइन। त्यसले गर्दा यी विषयमा चाहिँ छलफल गरेर अगाडि बढ्दाखेरि चाहिँ एउटा निकासमा पुगिन्छ होला भन्ने लाग्छ है मलाई।
सर, त्योभन्दा अगाडि यो अलिकति सम्झौता किन मलाई लाग्छ धेरैलाई थाहा छैन, सम्झौता।
म पहिला एउटा भन्छु, अशोकजी, तपाईँ भन्नु। दुई तिनवटा कुरा चाहिँ मैले प्रस्ट्याउन चाहेँ। यहाँहरूलाई थाहा छ छैन, म जनस्तर लेभलमा केही कामहरू गर्दैछु, मेरो व्यक्तिगत हिसाबले as a faculty of institute. उदाहरणको लागि पुङलिङ नगरपालिका लिएँ मैले आजको दिनमा। पुङलिङ नगरपालिकामा हामीले दीर्घ रोग, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दीर्घ रोग सम्बन्धी कार्य गर्दाखेरि उहाँहरूले हामीले गएर अलिक दिन काम गरेपछि त्यो कुरालाई आत्मसात गरेर अहिले आधारभूत स्वास्थ्य केन्द्रहरूलाई सशक्तिकरण गर्नुभएको छ र विशेष रूपले सरकारले गरेको जुन जोडबल छ त्यो आधारभूत स्वास्थ्य केन्द्रमै छ। किनभने नेपाली जनता 80% मृत्यु हुने प्रमुख कारणहरू दीर्घ रोग हो। कहीँ 65% भनेर छ, तर सल्लाह सबै हेर्दा 80% दीर्घ रोग भनेको मृगौला, मुटु, उच्च रक्तचाप, क्यान्सर, यिनीहरू हो। यिनीहरूलाई चाहिँ आधारभूत स्वास्थ्य केन्द्रमै जोखिम पत्तो लगाएपछि अलिकति औषधिमा उनीहरू ठिक हुन्छ भन्ने जुन बेसिक कन्सेप्ट इन्टरनेसनल नर्म्स हो, यो राम्रो कुरा पनि हो। त्यही भएर आधारभूत स्वास्थ्य केन्द्रलाई बढी बल गरे। आधारभूत स्वास्थ्य केन्द्रमा तपाईँलाई धेरैजना जनशक्ति पनि चाहिँदैन, तपाईँलाई व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। अब नगर अस्पतालको कुरा, नगर अस्पतालमा त अब विशेषज्ञहरू पनि चाहिएला, रातारात कहाँबाट ल्याउनु, बीपीलाई त यो हालत भइरहेछ होइन। त्यही भएर हामीले बल गर्ने र राज्यले पनि बल गर्न खोजेको चाहिँ नगर अस्पतालै जस्तो लाग्छ।
स्वास्थ्य आधारभूत स्वास्थ्य।
सरी माफ, आधारभूत स्वास्थ्य केन्द्र, धन्यवाद, आधारभूत स्वास्थ्य केन्द्र नै गरेको छ।
आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य।
आधारभूत स्वास्थ्य केन्द्रले रेफर गर्दा भइहाल्छ होइन। त्यही भएर नगर अस्पताल चाहिन्छ कि नगर अस्पताल बनाउनु त ठुलो बजेट चाहिन्छ, ठुलो समय लगानी हुन्छ, विशेषज्ञहरू सबै खाले चाहिन्छ, जुन चाहिँ पाउन नेपालमा गाह्रो हुँदैछ। त्यही भएर म फेरि दमक अस्पताल जुन नगर अस्पताल हो त्यसमा पनि हामीले पेन प्लस भन्ने केही कुरा गरेर प्राइमरी हेल्थ केयरबाट रेफर गरेको बिरामीहरू जुन चाहिँ यस्तो अस्पतालमा आउने अगाडिको व्यवस्थापनको पाटो हेर्दैछौँ, त्यो पाटोमा प्रोटोकलहरू बनाउने कुराहरू गर्दैछौँ। त्यसो हुनाले नगर अस्पताल चलाउन पनि निकै विशेषज्ञहरू चाहिन्छ, त्यो बनाउन अलिकति समय लाग्छ। तर आजको नोटिसमा मैले बुझे अनुसार चाहिँ आधारभूत स्वास्थ्य केन्द्र चाहिँ अलिक छिटै बनाउन सकिन्छ र यहाँहरूले भने जस्तै त्यसमा चाहिँ पहल गरिहालौँ र त्यसो गर्दा बीपीलाई पनि एउटा कुरा चाहिँ फाइदै हुन्छ, अलिकति डिकन्जेसन भन्छौँ हामी होइन। अब ब्लड प्रेसर हुने बित्तिकै यहीँ आउने भिडभाडमा, अब अलिकति रुगाखोकी लाउँदै यहीँ आउने, त्यो पनि बीपीका केसलाई राहत हुन्छ र अलिक जटिल रोगमा बढी प्रभावकारी रूपले समय दिन सक्छ भन्ने हो। त्यो राम्रो, अति राम्रो कुरा हो। त्यही भएर अहिलेको नोटिस अनुसार चाहिँ तर अब रह्यो कुरा त्यतिन्जेल के भन्ने कुरा एउटा कुरा भयो र त्यो सम्बन्धी पनि अलिकति अब यो कसरी बढ्दैछ त बिमा र बीपी कोइरालाको सम्बन्ध भने मैले अहिले त्यो चाहिँ हाम्रो अस्पताल प्रशासकबाट अशोक शाहजीलाई राख्न अनुरोध गरेँ।
धन्यवाद sir. Sir, रजिस्ट्रार sir, director sir र उपस्थित सबैलाई नमस्कार गरेँ।
म थोरै अलिकति अर्कै विषयमा प्रवेश। बीपी क्याचेस र बिमा बोर्डसँग जुन हाम्रो सम्झौता भएको छ त्यसको अवस्थामा पनि जान्नु जरुरी नै छ। हामीले बिमा बोर्डसँग सम्झौता गरेको पहिलो चाहिँ 2074 साल श्रावण 1 गतेदेखि हाम्रो पहिलो सम्झौता भएको थियो। त्यो सम्झौता हुँदाखेरि 3 वर्षको थियो र त्यो 3 वर्षको म्याद समाप्त हुनु अगाडि नै हामीले बीपी क्यासबाट पटक पटक पत्रचार गरेका थियौँ। यस्तै समस्याहरू देखेको कारण यो समस्यालाई अवगत गराउँदै यो आपसी सहमतिमा नवीकरण गर्नुपर्छ भनेर हामीले पटक पटक पत्रचार गर्दाखेरि तापनि बिमा बोर्डले एकतर्फी रूपमा के गर्यो भने हामीलाई एउटा पत्र पठाइदियो कि बिमा बोर्डको नवीकरण भएको छ, 5 वर्षको लागि सम्झौता नवीकरण। र त्यो 5 वर्ष जुन सम्झौता नवीकरण भयो त्यसको अब चाहिँ भ्यालिड अब यो असाढ 32 गते त्यसको सकिँदैछ भने अब श्रावण 1 गतेदेखि अब यो हामीसँग भएको सम्झौता पनि समाप्त भएको छ। र त्यसको अगाडि बिमा बोर्डले अस्ति 2/12 एउटा पत्र लेखेछ। पत्र म पढ्छु, यसको ल्याङ्ग्वेज सुन्नु होला। प्रस्तुत सम्बन्धमा स्वास्थ्य बिमा बोर्डसँग सेवा सम्झौता गरी सेवा प्रदान गरिरहेको त्यस अस्पतालको सम्झौताको म्याद सकिन लागेको र उक्त अस्पतालले स्वास्थ्य बिमासँग सम्झौता नवीकरण गर्न इच्छुक भएमा तपसिल बमोजिमको 7 दिनभित्र उपलब्ध गराइदिने कार्यकारी निर्देशकको अनुरोध। उहाँले इच्छुक भयो भने यता हामी पठायो र हामीले के गर्यो भने उहाँहरू चिठी पठाउँदा हामीले त्यसपछि हामीले यहाँबाट प्रतिष्ठानबाट एउटा हामी सर्वसम्मति अनुसार हामीले 21 गते 3 पानाको हामीले यसरी सम्झौताको लागि हामीले यसमा कहीँ लेखेको छैन, हामी सम्झौता गरिदिनु भनेर हामी लेखेकै छैन। र हामीले के भन्छ यथार्थ जुन प्रब्लमहरू छ यो प्रब्लमलाई एड्रेस गरिदिनु, यो हामी जति बाँकी पक्रो छ यसलाई हामीलाई भुक्तानी गरिदिनुपर्छ र केही सम्झौताका केही बुँदाहरूमा यसो संशोधन गरेर यो नयाँ सम्झौता गर्नु उपयुक्त हुन्छ भनेर हामीले त्यसरी लेखेको छ। तर आज यत्रो दिन लेखेको भए त्यहाँबाट बिमा बोर्डबाट एउटा पनि हामीलाई यसको जवाब पनि आएको छैन। कमसेकम एउटा संस्थाको प्रमुखले यसो सञ्जीव सरले नै साइन गरेर पठाउनु भएको छ। यसको एक जवाब यसको ल हामी के पत्र प्राप्त भयो, हामी छलफल गर्दैछौँ, केही पनि जवाब आएको छैन। त्यो अब यसो अब म्याद सकिन नजिक हुँदाखेरि अस्ति भर्खर हामीले फेरि के गर्यो भने हामीले स्वास्थ्य मन्त्रालयमा पनि अस्ति 23 गते हामीले फेरि एउटा मन्त्रालयलाई मन्त्रीज्यूलाई नै हामीले लेखेर पठाएको थियौँ। त्यसपछि सरलाई अघि भन्यो, उहाँ आफै अस्ति बिहिबार सर जानुभयो मन्त्रालयमा पनि। भन्नाले बिमा बोर्डबाट अहिलेसम्म पनि हामीलाई नवीकरण गर्दैछौँ या अथवा नवीकरण गरेर आउनुहोस् यो समस्या त्यो भने केही भन्नु भन्नाले अब यो आउने 1 गतेदेखि यो स्वतः निष्क्रिय हुने भयो। भन्नाले 1 गतेदेखि त बिमा र बिमा बोर्ड र बिपिक्यासको बिचमा सम्बन्धै छैन। अब सम्झौताको म्याद सकेपछि त अब हामी सेवा कसरी दिने? पर्सनल सेवा केन्द्र रेफरल सेन्टर केन्द्रको त अर्को भयो। भन्नाले म्यादै सकेपछि 1 गतेपछि यो त्यसै पनि स्वतः खारिज भयो। भन्नाले अब सायद मलाई लाग्छ आज एउटा सूचना पनि जारी हुन्छ संस्थाबाट, अब सायद भइसक्यो पनि होला सायद। अब त्यसमा अब यो अवस्थालाई पनि हामी जनाउँछौँ। अब किन सम्झौतै नभएपछि त अब कहाँबाट सेवा दिनु भनेको त्यस्तो अवस्था आइसकेको छ। बिमा बोर्डबाट अब यो सम्झौता गर्न इच्छुक भएमा, कस्तो इच्छुक भएमा, हामी त यत्रो वर्ष देखिरहेको छौँ, इच्छुक भएमा भन्नुहुन्छ तपाईँहरू आउनु, के छ समस्या लिएर आउनुहोस्, आफू सम्बन्धित गऱ्यो भने र हामीले जवाफ लेख्दा पनि उत्तर केही पनि छैन। यस्तो अवस्था छ। अब यस्तो अवस्थामा कसरी यो सेवा सञ्चालन हुन्छ?
यो चिठी लेखेको मात्र होइन, हामी तिनैजना सिनेटर सहित पनि बिमा बोर्डमा गएका छौँ।
मैले छुट्याएको छु।
हामीले कुरा राखेका छौँ कि यस्तो यस्तो समस्या छ। जस्तै यहाँहरूले एकदम प्रष्ट भाषामा बुझ्नुपर्ने दुई तिनवटा कुरा चाहिँ छ। हामी धरानमा बसेर धरानको जनतालाई सेवा गर्ने भनेरै बसेका छौँ यत्रो वर्षदेखि प्राइभेट प्र्याक्टिस नगरिकन है। अब आजको दिनमा बिमाले प्रतिष्ठानलाई दिनुपर्ने पैसा कति छ अशोकजी?
74, 74.5 करोड।
अब हामी फेरि यो बिमाको एउटा कुरा चाहिँ हजुरहरूलाई अलिकति बुझ्नुभएकै छ, मलाई थाहा छ, तैपनि मैले त्यसलाई पुनः भन्न चाहेँ। अरू सरकारी संस्थाहरू र बीपी कोइरालाको बिमामा अलिकति फरक छ। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै कमाऊ आफै खाऊ भन्ने भनेको हामीले नै कमाएर तलबहरू दिनुपर्ने हुन्छ, सबैलाई किन्नुपर्ने रिएजेन्टहरू, सामग्रीहरू, मिसिनरीहरू सबै किन्नुपर्ने हुन्छ। तर अरू सरकारी संस्था जस्तै अब काठमाडौँमा हेर्नुहुन्छ भने सबैले बुझ्ने वीर हस्पिटलको कुरा गरेँ मैले, यतैको सबैले बुझ्ने कोशी अस्पतालको कुरा गरेँ, उहाँहरूको तलब सरकारले दिन्छ। अब हामीले 75 करोड रुपियाँ बाँकी हुँदा जुन चाहिँ हाम्रो 6 महिनाको तलब हो, अब फेरि कसरी अघि पेट्रोल 2 लिटर चलाउँदै कुदाउँदै भनेको जस्तै यहाँ अहिले म बसिरहेको छु, 3जना चाहिँ व्यवसायीको फोन आइसक्यो, म त मर्न लागेँ, असार मसान्त तलब हाम्रो पैसा पाएको छैनौँ भनेर है, 3टा मेसेज आइसक्यो।
अनि भन्न खोजेको के हो भने दुई तिनवटा पाटो भयो यसमा। एउटा कन्ट्याक्ट पोइन्टको सबैको सरोकारको विषय भयो, त्यसमा केही डाउटै भएन। सेकेन्ड कुरा, हामीले दिन्छौँ भन्न त भन्छौँ, डेफिनेटली दिन्छौँ पनि, त्यसमा दिँदैनौँ भनेको छैनौँ। तर यहाँहरू भएका बेलामा जहिले पनि अप्ठ्यारो पर्दा यहाँहरूले बीपी कोइरालालाई साथ दिनुभएको छ, हामीले परस्पर उ गरेका छौँ, त्यही भएर पनि राख्दैछु। यत्रो पैसा बाँकी हुँदा पनि हामीलाई चाहिँ पैसा आउँदैन। अस्ति 1 करोड पठाउनु भयो। अब विचार गर्नुहोस् त तपाईँहरू, हामी कसरी चल्छौँ होला। तेस्रो कुरो, मैले चाहिँ अरू धेरै कुरा जस्तै अम्ब्रेला एक्टको कुरा आयो, यहाँहरूले पहिला पनि भयङ्कर गर्नुभएको हो, त्यसैले भयो। यसपालि पनि मैले पनि पत्रिकामा पढेँ, हजुरहरूले पनि भन्नुभयो, तर प्रोसेस चाहिँ अगाडि बढिरहेको छ भनेर सुनेको छु है मैले, त्यो चाहिँ म स्योर चाहिँ छैन। र अहिले चाहिँ हामी बिमामै केन्द्रित हौँ। बिमाको हकमा दुई तिनवटा कुरा हामीले एकदम गहन गर्नुपर्ने भयो। एक नम्बर कुरा, हामीले कतिपय कुरा राखेको छौँ, जस्तै दर रेटको कुरा एउटा छ होइन, अशोकजी मलाई करेक्ट गर्नु होला है। अनि दर रेटको कुरा गरेको छ। अब एउटा साधन हामीले गएर सबै गएर त्यहाँ राखेको कुरा एउटा के हो भने, तपाईँले जिल्ला अस्पतालमा डेलिभरी गर्नुभयो भने बिमाले यति तोकिया छ, त्यही रेट चाहिँ बिपीमा आएर गर्नु पर्यो भने बिपीमा त कम्प्लिकेटेड मात्रै आउँछ नि त। जिल्लाले रेफर गर्छ, गर्न नसकेको कम्प्लिकेटेड आउँछ, उसलाई त आइसियु पनि चाहिन सक्छ, अनि त्यो पनि पैसो त्यही हुन्छ। बुझ्नु भएन? मैले एउटा साधारण होटलमा एक कप चिया खानु र 5 स्टारमा गएर चिया खानु त फरक होला नि, त्यही चिया त हो, कस्ट त फरक हुन्छ नि। त्यस्तै हाम्रोमा जुन रेट हुनुपर्ने त्यो रेट पनि गराइदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि हो, किनभने व्यवस्थापनमै खर्च बढी हुन्छ। त्यही भएर ती सबै कुरा हुँदा हुँदै पनि ती सबै नगरेको अवस्थामा पनि बिमा रेटमै हामीले सर्भिस दिएको अवस्थामा पनि हामीले पैसा पाएको छैनौँ। अहिले सुनिहाल्नुभयो फिगर होइन, अनि हामीलाई पनि चल्न गाह्रो छ। अब सेकेन्ड कुरो कस्तो नन रेस्पोन्सिभ, हामीले चिठी पठाएपछि कमसेकम जवाफ हाना त दिनु पर्यो नि। हामी आफै दुईपल्ट गइसक्यौँ, सिनेट मेम्बरसहित गएका छौँ एकपल्ट त। हामी अन्तिमपल्ट हामी जाँदा तिनैजना गयौँ, आज तिनैजना मात्रै छौँ पदाधिकारी, सिनेट मेम्बरलाई लिएर गयौँ र यस्तो यस्तो अवस्था छ भनेर हामीले गुनासो राख्यौँ। हामीले वे आउट पनि दियौँ, हामीले गर्दैनौँ भनेकै छैनौँ। तर हाम्रो दुईवटा कुरा त छ, हामीले अलिकति हेर्नु पर्यो। हामी प्राइमरी हेल्थ सेन्टर जस्तो या त डिस्ट्रिक्ट अस्पताल जस्तो त होइन। सेकेन्ड कुरा भएको पैसा त दिनु पर्यो। अब त्यो माथि अहिले त थपियो के भने अब प्रथम बिन्दुको कुरा आयो, चाहिँ डाइरेक्ट जनतासँग सरोकारको विषय भयो। त्यही भएर हामी अलिकति यसरी भेला हुने मौका पनि पायौँ, त्यो पनि राम्रै कुरा हो। अनि त्यही भएर यी दुई तिनवटा कुरा चाहिँ मैले राख्न चाहेँ। अरू केही छुटेको भए या अरू केही भन्नुपर्ने भए जनगुनासोको कुरा अहिले आउँछौँ है हामी।
निमित्त उपकुलपतिज्यू, डाइरेक्टरज्यू, राजनैतिक दलका सबै महानुभावहरू, एकमुष्ट फ्याकल्टी र कर्मचारी साथीहरू, प्रतिष्ठान क्रिटिकल फेजमा छ, एकदमै क्रिटिकल फेजमा छ। किनभने यो आर्थिक दृष्टिकोणले हेर्दाखेरि क्रिटिकल फेजमा छ। यो जुनसुकै बेला पनि ढल्न सक्छ। म स्पष्ट भन्छु यो कुरो किन भन्दाखेरि मोटामोटी कुरा त आइसकिसकेकै छ, यसलाई मैले सारमा भन्छु। प्रथम सेवा केन्द्र चाहिँ तपाईँलाई धरानवासीहरूले प्रयोग गर्न नपाउने, रिफरल मात्रै जाने गर्दाखेरि अन्यल त सृजना भयो। 1,78,000 मान्छेहरूलाई डाइरेक्टली सेवा दिएको कुराबाट वञ्चित हुँदाखेरि कस्तो प्रभाव पर्छ। राजनैतिक दलहरू हो तपाईँहरू, सरकार राजनैतिक दलको छ, त्यसमा प्रेसराइज गरिदिन हुन म अनुरोध गर्छु। त्यस्तै किसिमले हाम्रो भित्र पनि छ, यहाँ हाम्रो भित्र कर्मचारी र शिक्षकहरू नै हामी स्वयं यहाँ बिमारी भयो भने के रिफर हामीहरू चाहिँ अर्को केन्द्रमा जानुपर्ने, हामी कार्यरत छौँ। त्यो अवस्थामा के हो त? यो अदूरदर्शी छ। त्यसै कारणले जसरी तपाईँहरूको त्यो कुरो छ त्यस्तै गरी प्रतिष्ठानभित्र शिक्षक तथा कर्मचारीहरूको पनि प्रथम सेवा केन्द्र यी नै हुनुपर्छ। हामी ठोकुवा साथ यो लेख्छौँ हामीहरू, यसमा केही छैन। यो राज्यको कुरो हो, हामी राज्यलाई सेवा दिन बसेको हो, जनतालाई सेवा सुलभ तरिकाले दिने दायित्व हाम्रो पनि हो। तर त्यसमा असजिलोपन सरकारबाट आउनु हुँदैन भन्ने कुरो हो।
एउटा त्यो पोइन्ट हो, यसलाई बिट मारौँ, त्यताबाट पनि जाउँ होइन। स्थानीय निकायहरूलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई पहल कदमी गरौँ, हामी पनि गर्छौँ र यताबाट पनि हामीहरू माथितिर जान्छौँ। यो एउटा पोइन्ट हो। आज 29 गते भइसक्यो, 31 गते पश्चात बिमा नवीकरण भएको छैन। स्पष्ट भन्छु, म लुकाउँदिनँ राजनीतिक दलका महानुभावहरू, हामीले योभन्दा अगाडि हामीहरू एचओडीको मिटिङ बसेका थियौँ, शाखा महाशाखा प्रमुखहरूको मिटिङ बसेको थियौँ, संयुक्त रूपमा हामीहरू बस्यौँ। राज्यले बिमा बापत दिने रकम अहिलेसम्म दिँदैन, केही भएको छैन, यो सम्बन्धी कसरी चलाउने त? हाम्रो म्यानेजमेन्ट कस्तो अप्ठ्यारो परिस्थितिमा छ हेर्नुहोस् त। राज्यलाई सेवा दिनुपर्ने त्यसलाई कटौती गर्न सकिँदैन, भन्न सकिँदैन। उहिलेदेखि कुरो उठेको, म आएदेखि नै उठेको, 2 वर्ष भइसक्यो, त्यही नै कुरो छ, 3 वर्ष भइसक्यो, त्यही नै कुरो छ। त्यसै कारणले अब सेवा सुविधा दिनुपर्ने, तर हामीलाई दिने जो हामीले सेवा गरे बापत पाउने रकम 74-75 करोड रुपियाँ चाहिँ अहिलेसम्म नदिने हो भने कसरी चल्छ? हामीहरू चल्ने सम्भावना छैन। आदर्शका कुरा गरेर हुँदैन, राज्यले यसलाई ध्यान दिनुपर्छ र राज्यले जबसम्म ग्यारेन्टी गर्दैन तपाईँहरूलाई केही पर्यो भने हामी छौँ, lender of the last resort भन्छ नि त ब्याङ्कहरूको, वित्तीय संस्थाहरू केही भयो भने सेन्ट्रल ब्याङ्कले lender of the last resort, अन्तिम ऋणदाता जसरी हुन्छ, सरकार जवाबदेही हुनुपर्छ। शिक्षक र कर्मचारीलाई तलब र सुविधाहरू हामीहरू अहिले नदिने हो भने को पढाउन जान्छ, को सेवा गर्न जान्छ? यो कठिन मोडमा छ। त्यसै कारणले मैले क्रिटिकल मोडमा छ। हामी संयुक्त रूपमा राजनीतिक दल, स्थानीय सरकार र बीपीकेआइएचएस योसँग सम्बन्धित अरू सबै पनि नागरिक समाज सबै एक ढिक्का भएर यी समस्याहरूको हल गर्न मैले आवश्यक ठानेको छु र बीपीकेआइएचएस यही रूपमा जान्छ। हामी तिनैजना पदाधिकारीहरू गएर स्पष्ट रूपमा भनेका छौँ। तर पनि अब नवीकरण यही अवस्था भने परिपत्र हामीले यहाँ जारी गरिसकेको छ। अब यो एउटा परिपत्र छ, जिस्ट कुरो यही हो। हामीले यदि यो तपाईँहरूलाई यो उसमा बिमामा कबुल भएको रकम यदि हामीलाई नदिने हो भने हामी नवीकरण कसरी गर्ने? यो अनुरोध गर्दा तपाईँहरू रेस्पोन्स पनि नगर्ने, अनि हामी कसरी चल्ने? भोलि यसैको सिलसिलामा हाम्रो फ्याकल्टीहरूको मिटिङ छ। फेरि भोलि फ्याकल्टीहरूले हामीलाई कुट्नेछन्। अस्ति बन्द गर भनेर भनेको थियो फ्याकल्टीले, हामीले सेवामा बन्द गर्नु हुँदैन भन्यौँ। हामीहरूले जेन तेन बरु हामीहरू लडौँ, खान नपाउँ, बिजोग होस् अनि जेसुकै होस् भन्ने किसिमले हामी गएका छौँ। अब अन्तिम अवस्थामा तपाईँहरूसँग यो हामी अनुरोध गर्छौँ, हामी अब यो रकम आएन भने तलब खुवाउन सक्दैनौँ, अस्पतालतिरको दबाईको जुन कुरो छ त्यो दबाई वितरण गर्न हामी सक्दैनौँ, यहाँ सेवा दिने जुन मेटेरियलहरू हुन्छन् त्यो हामीहरू सप्लायर्सलाई दिन सक्दैनौँ। त्यो अवस्थामा के गर्ने? 30 करोड रुपियाँ सप्लायर्सलाई दिन बाँकी छ अहिले।
55 सर, 55।
ए होइन, यो अहिलेको उसमा चाहिँ यो बिलहरू जुन आएको छ मसँग अहिले करिब
55 करोड।
तर जम्मा
करिब 30 करोड रुपियाँको आएको छ, लाइनमा अरू छ।
55 करोड।
अब यो कठिन परिस्थितिमा हामी बीपीकेआइएचएसलाई जोगाउनको निमित्तमा संयुक्त प्रयत्न गरौँ जहिले पनि भन्ने म अनुरोध गर्छु। धन्यवाद। मैले यति भनेँ।
सरले भन्दा एउटा कुरा बिमाकै कुरा भएकोले मैले फेरि थपेँ, सरले गर्नुभयो, मैले छुट्टाएको रहेछु या डाइरेक्टर सरले पनि। जस्तै बिमामा औषधि नदिकन त्यो बिमाको क्लेम रिजेक्ट हुन्छ। जस्तै हामीले औषधि पनि दिनुपर्छ, नत्र भने त्यो क्लेमै गर्न पाइँदैन। अब औषधि व्यवसायीले औषधि सप्लाई गर्छ, उसलाई पैसा त दिनु पर्यो। अब बिमाले पैसा दिँदैन, हामीले कसरी औषधि व्यापारीलाई दिने हो? अनि उसले अब लास्ट वार्निङ दिएर चाहिँ हामी औषधि सप्लाई गर्दैनौँ भनेर।
चिठी पठाइसक्यो,
अब उसको पैसा दिनुपर्ने, औषधिको मात्रै 11 करोड दिनु छ, 55 करोड जम्मा दिनु छ। किनभने आज मात्रै यो डिटेल लिएको थिएँ मैले, 55 करोड त हामीले यही रिएजेन्टको कुरा भयो, अब सुगर जाँच्नु पऱ्यो त रिएजेन्ट चाहियो नि त, यी अरू कुरा गरेको छैन, त्यस्तै औषधिको चाहियो, यी सबै कुरा गर्दा 55 करोड दिनुपर्ने छ। 75 करोड आए त हामी दिइहाल्थ्यौँ, फेरि सुचारू भइहाल्थ्यो नि। त्यही भएर औषधि पनि बन्द गरिदिनु भयो, औषधि दिने मान्छेले लेखेर पठाउनु भएको छ। अनि बिमा चलाउन त कस्तो, अब केही कथम बिना औषधि हामीले बिमाको क्लेम गऱ्यौँ भने उसले रिजेक्ट गर्छ।
रिजेक्सन सुरु हुन्छ, रिजेक्सन बढ्छ, उता पैसा दिँदैन।
अनि कस्तो गाह्रो कुरा भयो, कुनै रेस्पोन्स छैन। अब चिठी लेखेको त कमसेकम एउटा रेस्पोन्स गर्दै हुन्थ्यो, हामी गएर आफै भेटेपछि पनि रेस्पोन्स गर्दै हुन्थ्यो भन्ने पनि छ। र यहाँहरूलाई यो मौकाको फाइदा उठाएको हो हामीले, कि फेरि पनि अनुरोध गऱ्यौँ, अप्ठ्यारो हुँदा जहिले पनि यहाँहरूले साथ दिएर त्यसलाई समाधानको केन्द्रमा पुर्याउनु भएको छ। त्यो छाता ऐन होस् या अरू कुनै कुरा होस्। त्यही भएर बिमाको हकमा पनि जस्तै हामीले गएर के अनुरोध गऱ्यौँ, ठिक छ तपाईँले हामीहरूको हिसाब किताब पछि गर्नुहोस् ला, हामीलाई एडभान्स भनेर पठाइदिनुहोस् न तसम्म भने हामीले बाटो पनि दिएका छौँ त। एडभान्स भनेर पठाइदिनुहोस्, हिसाब किताब गर्नुहोस्, केही कथामा हामीले हिसाब किताब ठिक गरेर रहन्छौँ भने पछि काट्नु होला, नियममा पनि छ।
नियममा पनि छ।
अब भनेर हामीले अब आफ्नो हिसाबले चाहिँ सबै कुराहरू राखेको छौँ। अब सबैभन्दा ठुलो कुरा चाहिँ नवीकरण भएन भने त स्वतः नहुने भयो, किनभने अपलोडै हुँदैन। फेरि बिमाको अर्को के छ भन्ने समस्या, आजको सेवा लिएको आजै अपलोड गर्नुपर्छ कि। त्यही भएर तपाईँहरूलाई एउटा ठुलो गुनासो आएको छ, जुन चाहिँ हामीलाई पनि दिक्क लागेको छ कि हरेक दिन बिरामीलाई बोलाएर त्यो सेवा दिएको डकुमेन्ट अपलोड गर्नुपर्छ कि, बेलुकासम्म गरेन भने त्यो पैसै पाइँदैन, अनि बिरामीलाई पनि शास्ति भयो, बुझ्नु भएन। अब उता बिमाको सर्भर अब साथीभाइहरूले भनेको घुमेको घुमै गर्छ अरे, घुमेको घुमै गर्छ अरे, अपलोडै हुँदैन अरे।
त्यसको कारणले 7 बजे 7 बजे
अनि हामीले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म लगाएको छ, त्यसमा हाम्रो पैसा एक्स्ट्रा गयो, किन ओभर टाइम गरेको त हामीले पे गर्नुपर्छ नि फेरि। र हाम्रो धेरै नै तिरबाट चेपुवामा छौँ र अब हामी नै मिलेर फेरि प्रतिष्ठान बीपीको गहना भन्छौँ होइन, मैले त अब मोती नभएको गहना भन्न थालेको छु होइन। अनि त्यहाँबाटखेरि यसलाई कसरी चाहिँ अगाडि लाने, यसको मार्ग निर्देशन पनि भन्नु पर्ला, यहाँहरूले पनि दिनुपर्ने हुन्छ। र डाइरेक्टर सरलाई एउटा अब जेन्युन गुनासो आएको छ, एक महिनादेखि बढ्यो भनेर होइन, त्यो पनि बताइदिनु पर्ला प्लिज।
खासै यो अहिले एक हप्तादेखि बढेको होइन, यो चाहिँ आर्थिक वर्षको सुरुवात श्रावण महिनादेखि यो लागू भएको हो। हजुरहरू कहाँ अलि ढिलो आएको, म त्यसमा बुझिदिन्छु। अनि अस्पतालले सेवा लगभग 1 अर्ब 60 करोड बराबरको सेवा दिने गर्छ, जसमध्ये 60% बिमा दिन्छ। त्यसपछि जुन पेइङ भन्नुहुन्छ यहाँहरू, हामी एक्सटेन्डेड हेल्थ सर्भिस भन्छौँ, त्यसको 12% EHS मा जान्छ। त्यसपछि गरिब जनतालाई प्रति वर्ष हामी लगभग 7 करोडको सेवा फ्री दिने गरेका छौँ, जसमध्ये धरानी जनतालाई हाराहारी 1.5 करोड रुपियाँ प्रति वर्ष हामी सेवा दिने गर्छौँ। धरानको मात्र टोटल 7 करोडमा 1.5 करोड रुपियाँ फ्री सर्भिस हामी धरानी जनतालाई दिने गरेका छौँ।
फ्रीको कुरा गरेर
त्यसपछि विपन्न नागरिक जुन कार्यक्रम छ त्यसको लगभग 6.6%, टोटलको 6.6% त्यहाँ हामी सेवा दिने गरेका छौँ। भनेपछि 60%, 6.6%, त्यसपछि 12% र 10% गरिब बेडको लागि जेनरल बेड छुट्याइएको छ, यहाँहरूलाई थाहा छ। भनेपछि यो मारमा पर्ने पर्सेन्ट भनेको 20% हो। यो भनेको रबिन हुड फेनोमेनन हो। यदि बिमाले पैसा टाइममा दियो भने त्यो पनि बढ्दैन। अब कुरो यो छ, मैले सुरुमै भने गाडी चल्नलाई त पेट्रोल चाहियो नि, कोही न कोही त हाल्नुपर्छ। भनेपछि हुने खानेबाट लिएर यो गर्ने हो भनेर कुरो मात्र हो। प्रतिष्ठान त्यो दिन खुसी हुन्छ जब कुनै सर्भिसै लिँदैन। किन लिनु पर्यो? एम्स जस्तो मोडालिटीमा जाउँ न त, सिटी गरेको 300 रुपियाँ लिन्छ उसले, हाम्रो यहाँ 5000 होला 3000 होला, उसले त 300 रुपियाँ लिन्छ नि। अरू इन्भेस्टिगेसन फ्री गर्छ, मेजर अपरेसनहरू फ्री गर्छ, भल्भ फ्री दिन्छ। त्यो सरकारको दायित्व हो नि, यत्रो ठुलो हस्पिटललाई देशको एउटा गौरवको रूपमा स्थापित गरेर यहाँ आउने जनतालाई फ्री सर्भिस दिने। तर कुरो यो हो, यो प्रतिष्ठान बाँच्नलाई मात्र त्यो गरेको हो। यदि यो सबै सुचारू मानौँ कि हामीलाई सबलाई यहाँहरूलाई पनि थाहा छ, एमबिबिएसको 150बाट 100मा झरेको, फरेन सिट 30%बाट 9%मा झरेको, जसले गर्दा वर्षेनी 80 देखि 90 करोड रुपियाँ लस भएको। यदि त्यो पनि आम्दानी हुने हो भने हामीले दिने राहत त जनतालाई हो नि त। तर कुरो के छ भने यो प्रतिष्ठान रहेन बिरामीले सेवा दिन्छ, प्रतिष्ठानै नरहे त कसरी सेवा दिन्छ? भने जिन्दा राख्नलाई मात्र गरेको हो। त्यही भएर यो सफरर भनेको कुरो 20%लाई लागू हुन्छ, जुन हुने खानेहरू हो होइन, उहाँबाट अलिकति बढेको हो। तर यो बिमाले पनि रेगुलराइज गरिदियो भने या नेपाल सरकारले यहाँको स्यालेरी गभर्मेन्टले तिर्दियो भने हामी बिमाको क्वेसनै उठाउँदैनौँ। बक्यौता होस् न अर्बोको अर्बो, के मतलब छ? हाम्रो 2 अर्ब जति रुपियाँ स्यालेरीमा जान्छ, 2 अर्ब रुपियाँ स्यालेरी गभर्मेन्टले नै हामीलाई प्रभाव गरोस्। हामी 1 अर्ब 60 करोड त नि अस्पताल सर्भिस हो, फ्री गरिदिन्छौँ, पुरा टोटल फ्री। त देशले के गरिदिनु पर्यो नि, प्रब्लम यहाँ मात्र। त्यही भएर यो निसासिएको फिल भएछ प्रतिष्ठान, यो सफोकेटिङ फेजमा छ, यति बुझिदिनु पर्यो यहाँ।
यो पनि बेला नबोले, यो पनि बेला बेलामा नि तपाईँको पनि बिपीमा त्यो हार्ट एट्याक भएको जस्तो, दीर्घरोगी जस्तो होइन जस्तो हुन्छ क्या।
यसमा सरहरूले
पोहोर एकचोटि हार्ट एट्याक भयो यही विषयमा, पुरै चाहिँ एट्याक भयो, अब मुटु नै हाल्यो, सञ्जय सर चाहिने नै भयो जस्तो गरेर डाक्टर गिरीले बोलाउनु भयो, यहाँ पुरै चाहिँ भयो, लु बर्बाद भयो, अब चाहिँ बिपी बन्द भयो होइन, सकिने गयो, अब चाहिँ एक दुई दिन मात्रै बाँकी छ, बैतरणी गरौँ जस्तो भइसक्यो होइन। अब पोहोरको त्यो कुरा अहिले एक वर्ष पछाडि बिचमा तपाईँले केही भन्नुभयो, त्यतिखेर 60 कि 65 पुग्यो भनेको, भर्खर 74 त पुग्यो रहेछ त एक वर्षमा होइन, धेरै त बढेको रहन्छ होइन।
अलिअलि दियो नि त, होइन, अलिअलि दियो नि त, 1 करोड 1 करोड गरिदिँदैछ नि त।
सुन, राम्रो पक्ष हामीले बारम्बार के भन्छ, राम्रो पक्ष पनि नोटिस जाओस् है, त्यो पनि चाहिँ थाहा पाउनुपर्छ, धरानले थाहा पाउनुपर्छ, स्टेक होल्डरले थाहा पाउनुपर्छ भन्छौँ। अनि पहिले पहिले चाहिँ उसमा चाहिँ त्यो वनको लागेको जस्तो क्या, निद्रामा त्यो बिउजिने जस्तो त्यस्तो त्यस्तो हुन्छ। अब बिचमा चाहिँ तपाईँहरूको पदाधिकारी बिचकै समस्याले पनि यो बिपीमा यो समस्या आएको फेरि यो मान्नु पनि पर्छ, स्वीकार्नुहोस् फेरि होइन। तपाईँहरू चाहिँ चारजना नमिलेको कारणले पनि यो अस्पतालको अवस्था भएको छ। यो चाहिँ अहिले तपाईँहरू भनेको है, हिजोका तपाईँहरू पनि
तपाईँ हामी पनि हो त्यसमा, किन
त्यसमा चाहिँ हिजोका पदाधिकारीहरूको चाहिँ कारणले यो हुँदै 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 आएर होइन, तपाईँहरूकै चाहिँ व्यवहार अब चाहिँ नेपालीमा चाहिँ सौताको जस्तो चाहिँ भएको कारणले पनि अस्पतालको अवस्थामा पुगेको छ। धराने जनता र बिरामीको कारणले मात्रै होइन, अस्पतालको व्यवस्थापन पक्षको कारणले पनि यो अवस्थामा पुगेको होइन। त्यो भएर पटक पटक चाहिँ हामी छलफल गर्छौँ, समस्यामा चाहिँ आउँछौँ, राम्रो हुँदाखेरि तपाईँहरू चाहिँ वास्ता पनि गर्नुहुन्न होइन, राम्रो कुरो पनि सुन्न पाउँ भने हामीले अघिल्लोचोटि पनि भनेको राम्रो नै सुन्नु भन्ने सुनिँदैन। अब अहिले पनि हामीले यो चाहिँ होइन, धन्य यो हिजो निकालेको छ र अहिले सुन्न पाइयो, यति मौकामा चाहिँ कुरा गरिहालौँ न भन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ त्यो तपाईँको कस्तो सफेद छैन क्या, सफेद चाहिँ छैन होइन हामीले बुझेअनुसार। तर अब के गर्ने भने अब आँखा चिम्म गरेर चाहिँ हिँड्नुपर्ने अवस्था छ। त्यसले सबैजना सबै स्टेक होल्डरहरू चाहिँ क्लियर हुनुपर्ने जरुरी छ होइन।
होइन, एकजना होइन श्याम सरले यो
स्थानीय स्थानीय सरकारलाई चाहिँ यो बिपिकेएसको बारेमा पनि छैन होइन, ओभरखुटी लाएर अघि फोनमा चाहिँ नि होइन, हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो बिमा बोर्डलाई गरेको कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन त किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ इस्टर्न बाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ न आएको होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ, चाबी बोकेर चाहिँ ताला लाएर गयो। यत्रो विषयमा न तपाईँले नभनेको या स्थानीय सरकार प्रमुखले नदेखेको होइन। फेरि उताबाट घरबाट थुक्दाखेरि चाहिँ बिपीमै झर्छ थुक चाहिँ फेरि उहाँको होइन। त्यो अहिलेको चाहिँ स्टाइल चाहिँ त्यो वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिसनको मान्छेको त्यो स्टाइलै होइन फोन गर्ने, त्यो तरिकै होइन क्या त्यो होइन। त्यो धरान त्यति चाहिँ लज्जास्पद अवस्थामा पुगेको छैन कि एउटा स्थानीय सरकार प्रमुखले हाफ प्यान्ट लाएर चाहिँ अफिसियल चाहिँ हाकिमलाई थर्काइरहेको छ होइन। यो परिस्थिति तपाईँहरूलाई पनि चाहिँ अब अप्ठ्यारै होला होइन। फोन त्यसरी नै आउँछ, सबै कुरो लाइभ हुन्छ होइन। ए सञ्जीव शर्मा के छ भनेर आयो भने फेरि तपाईँको पनि इज्जत छ सञ्जीवजी होइन।
सञ्जीवजी,
त्यो बाध्यता चाहिँ धरानमा थुप्रो खालको बाध्यता छ। त्यसले गर्दाखेरि अब यसमा जति कुरा गरे पनि कुरो चाहिँ अब गरिसक्नु छैन। यहाँ हामी यो भित्र पनि कमजोरी छ, हामी राजनीतिक दलमा पनि कमजोरी छ, स्थानीय सरकार प्रमुख पनि कमजोरी छ, सरकारको पनि कमजोरी छ, तर बाँच्नु पनि परिरहेको छ फेरि। त्यो भएकोले यसलाई कसरी बाँच्ने हो होइन। बिमाको चाहिँ यत्रो चाहिँ पठाएको 2 महिना हुन आँट्यो, तपाईँले फेरि भन्नु पनि भने अस्ति हामी भर्खर छाता हिँड्नु तपाईँलाई नभनी गएको, काठमाडौँ पुगेर फोन गरेको सञ्जय सरलाई, त्यो तपाईँले डकुमेन्ट पनि दिनुभयो, त्यसले चाहिँ काम पनि गर्यो। हामीले तिनटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईवटा चाहिँ बालबाल थापिसक्नु भएको छ होइन, पूर्व स्वास्थ्य मन्त्री, बालबाल स्वास्थ्य मन्त्री सबैलाई भेट्यो। पोजिटिभ कुरा छ। अब तपाईँले अहिले भन्नुभयो चाहिँ भन्ने, त्यसले गर्दाखेरि मैले सकिहालेँ।
एक त्यसले श्याम सरले
मैले चाहिँ एज अ होलमा अब यो विषयलाई अब यहाँ त चाहिँ के हो भने नि तपाईँको चाहिँ कुरै गर्ने ठाउँै रहन्छ कि प्रथम बिन्दु न दोस्रो बिन्दु नि, बिन्दु नै रहेन रहेछ होइन।
बिन्ती छैन।
बिन्दु त सकिहालेछ त पछि चाहिँ 2 दिन पछाडि होइन।
31।
यो बिचमा तपाईँले चाहिँ स्टेक होल्डरहरूलाई किन चाहिँ नभन्नुभएको भन्ने मेरो क्वेसन हो कि यो अहिले सबै भनेको होइन।
यो जानकारी हुनुपर्छ। यो के अब अचम्म लाग्यो।
काहीँ न काहीँ त हामी पनि त पहल गर्थ्यौँ नि त, यो पनि त कमजोरी भयो कि अब चाहिँ यो त किन चाहियो भन्ने पनि होला। फेरि हामी आफै आफै सहेको त राम्रो नि होइन। त्यसले गर्दाखेरि अब बिन्दु नै रहेन रहेछ, कुनै बिन्दुबाट कुरो गर्नुपर्ने अवस्था आएन। अब के के गर्ने तपाईँहरूले पनि गर्नु पऱ्यो, हामीले चाहिँ अब सहयोग गर्ने हामी गरौँला। अब बिन्दु पद चाहिँ पहिल्याउँ, त्यसबाटै अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ।
धन्यवाद श्याम सर। एक्चुअली मैले यो पहिला पनि भनेको थिएँ होला, अब यो तपाईँले भने जस्तो सुख दुःख दुइटै बाँड्न पाए त राम्रो हुन्थ्यो। तपाईँहरू पुगेर आएपछि चाहिँ हामीले बोलाएर एकपल्ट हामी छलफल पनि गरिसकेका थियौँ र धन्यवाद पनि भन्नुपर्छ लोकल राजनीतिक दललाई भनेर। तर गएको आइतबारदेखि म लुरे मान्छे, अलिक बिमारी नै भएँ, त्यही भएर मोबाइल सोबाइल स्विच अफ गरेर राखेर म आज मात्रै जोइन गरेँ हो। आज जोइन गरेपछि बिहानै हामीले 8 बजी बसेर ल राजनीतिक दललाई पनि अस्तिको पनि छ बोलाउँ भनेर कुरा गरेपछि डाइरेक्टर सरले होइन उहाँहरू आउँदै हुनुहुन्छ भन्नुभयो। अनि नआउँदाखेरि मैले दाजुजीलाई फेरि फोन गरेर यस्तो यस्तो थियो, बिहान कुरा भएको थियो भनेर भन्यौँ। तपाईँले भने जस्तो। तर एउटा कुरा पनि यस्तो हो नि त, अप्ठ्यारो परेका बेला मात्रै आफ्ना मान्छे सम्झिन्छ नि त, अरू बेला त हाँसी खुसी बाँचिरहेकै हुन्छ नि, होइन र? मेरो दाजुलाई केही अप्ठ्यारो पऱ्यो भने बल्ल उसले मलाई सम्झिने अनि जाने हो नि त, नभए त महिनौ दिन फोन पनि हुँदैन। एनिवे त्यो आफ्नो पाटो रहँदैछ। तर हामीले चाहिँ यो यहाँले जस्तो भन्नुभयो यो बिन्दु नै नरहने रहेछ, हामीलाई खबर गरेन, हामीले सोच्या छैन है, यो अहिले पनि सोच्या छैनौँ हामीले यो यस्तो आउँदैन भनेर। किनभने हामी गएर बारम्बार कुरा गरेका छ डाइरेक्टर सर। अब अस्ति म अलिक सन्चो भएन अनि त्यहाँबाट, तर शुक्रबारको दिन सँगै पनि गएको थिएँ म। अब सचिवजी बिहान आउनु भएन, फेरि म आएँ फर्केर। अब त्यो फेरि कतै पब्लिक प्लेसमा बसिराख्न सक्ने खालको नै थिएन कि, अनि त्यही भएर आयौँ। हामी लागिरहेछौँ। अब त्यही हो, कम्युनिकेसन चाहिँ ग्याप भएकै हो। हामीले त्यो हामी यसो गर्दैछौँ भने झन् सुनमा सुगन्ध हुन्थ्यो, हामी त्यसमा चुकेकै हौँ। अनि अर्को एउटा बिपिकेएसको फ्रेन्ड्स भन्ने क्लब भन्ने पनि छ, पहिला पहिला रेगुलर मिटिङ हुन्थ्यो, अब त्यो पनि भएको छैन। अहिले चाहिँ म निमित्त कि सीमित भनेर पनि धेरै अब ती कुराहरू नगरेको हो, तपाईँलाई एकदम फ्रेङ्कली भन्छु होइन।
टिम त मिलेको छ तिनजनाको।
अनि जे भए पनि, किनभने मेरो स्वास्थ्य मन्त्रीज्यूसँग कुरा हुँदा 1-1.5 महिनामा भिसी नियुक्ति भइहाल्छ, अब तपाईँले डे टु डे हेर्दै गर्नु होला भन्नुभएको थियो। अब अलिकति टाइम पनि लाग्यो, अनि तैपनि हामीले आफ्नो भित्रको हिसाबले त गरिरहेछौँ। तर अहिले चाहिँ अब त्यही हो, एकदमै अप्ठ्यारो अवस्था भयो, यहाँहरूले पनि चासो दिनुभयो, अनि त्यही भएर पनि हामीले भेटघाट गर्ने मौका पनि भयो। र अहिले बिमाको हकमा चाहिँ दुई तिनवटा कुरा फेरि पनि मैले अनुरोध गरेँ। प्रथम बिन्दुको कुरा तपाईँहरूलाई हामी सबैलाई अप्ठ्यारो पर्ने चिज हो भन्नुभयो अघि डाइरेक्टरले, मै बिमारी हुँदा अब रेफरल लिन जानुपर्ने अवस्था भयो। सेकेन्ड कुरो, अब राज्यले सोचेको पनि ठिकै त रहेछ नि कि आधारभूत स्वास्थ्य केन्द्रलाई अगाडि सारेर अनि यस्तालाई डिकन्जेसन गर्ने भन्ने राम्रो कन्सेप्ट हो। तर अब आधारभूत स्वास्थ्य केन्द्र धरानमा छैन भन्ने पनि अलिकति सोचिदिया भए राम्रो हुन्थ्यो। अहिले दाङ, घोराई, राप्ती कता कता पनि यो समस्या भइरहेछ, राज्यले त्यति सोचिदिएन।
धेरै ठाउँमा छ, धेरै ठाउँमा।
हजुर, धेरै ठाउँमा समस्या भइरहेछ, किनभने हामीले त्यो डेभलप गरिसकेका छैनौँ। त्यही भएर त्यो भयो भने त सजिलो हुन्छ त्यतिन्जेल। तर त्यसो भन्दै गर्दाखेरि अब यो असार मसान त सक्यो, अब अर्को नयाँ वर्ष सुरु हुन्छ। अहिले हामीले जसको रिएजेन्ट किनेका छौँ, के किनेका छौँ, पैसा दिएनौँ भने उहाँहरूले अर्को पालि त टेन्डर पनि हाल्नुहुन्न नि, अनि हामीसँग त सामानै हुँदैन।
हजुर
त्यही भएर हाम्रो त्यो अर्को पीडा छ।
हजुर
अब पैसा आयो भने त खुरुखुरु दिन्थ्यौँ,
ए
अब तलब गएको छैन, फेसबुकमा हालिसक्नुभयो साथीभाइले यसपालि तलब आएको छैन भनेर है।
भन्नु,
अब कुरो पनि सही हो, कतिले त महिनाभरिको त्यहाँबाट पसलबाट ल्याएर महिनाको अन्तिममा तिर्नुहुन्छ होला तलब आएपछि। त्यही भएर पीडा सबैका आफ्ना आफ्नै छन्। तर सबैभन्दा ठुलो कुरो चाहिँ प्रतिष्ठानको कन्टिन्युटी सर्भिसको लागि बिमाको योगदान अपरिहार्य छ। अब बिमाले 60% हाम्रो टोटल सर्भिसको कभर गर्छ। 60% पैसा नहुँदाखेरि हामी कसरी चल्ने भन्ने कुरा पनि अब यहाँहरूले बुझ्नुभएकै छ, मैले फेरि दोहोऱ्याउने जरुरी पनि भएन। र फेरि पनि यति धेरै चासो दिएर फेरि पनि हामीलाई के अरे अरू बेला चाहिँ सम्झिँदैनस् भनेर सम्झिने एउटा वातावरण फेरि पनि क्रिएट गर्नलाई, हजुर मैले अघि भने त दुःख पर्दा सम्झिने हो भनेर, अनि सबै वातावरणहरू क्रिएट गरिदिनु भएको, सधैँ बीपी कोइरालाको फेभरमा आइदिनु भएको हुनाले यहाँ जिम्मेवार राजनीतिक दलहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ।
त्यो पनि सम्झेको हो नि त।
र आजको लागि थप
सर, यसमा मलाई भन्नु छ सर।
कविताजी के बोल्नुहुन्छ
हजुर, VC sir, registrar sir, director sir, यहाँ उपस्थित सम्पूर्णमा नमस्ते।
सरहरूले सबै कुरा भनिसक्नुभयो होइन, तर भन्दै गर्दाखेरि जुन अहिले हाम्रो श्याम दाइले भन्नुभयो कि तपाईँहरूलाई हार्ट एट्याक हुँदा लास्ट इयर हार्ट एट्याक आउन लागेको थियो, त्यो बेलामा सम्झिनु भयो, बिचमा चाहिँ तपाईँहरू स्मुथली नै गए जस्तो लाग्यो, खुसी नै लाग्यो भन्नुभयो होइन। सो हामी चाहिँ स्वास्थ्यकर्मी भएको नाताले, स्वास्थ्यसँग डाइरेक्ट जोडिएको नाताले हामीले आफ्ना समस्याभन्दा पनि बिरामीका समस्यालाई चाहिँ प्रायोरिटीमा राखेको कारणले गर्दा तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो होइन। किनभने बिमाले पैसा नदिएको कारणले गर्दाखेरि नेपाल सरकारले बढेको तलब हामीले खाएको छैन, 2 वर्षको पैसा बाँकी नै छ। अब 3000 रुपियाँ फेरि साउन 1 गतेदेखि बढाएको छ, अब फेरि पनि हार्ट एट्याक आउँदैछ है। यो कुरा मैले अहिले नै भनेको छु। यसको लागि पहिलो कुरा त जुन हाम्रो कन्ट्र्याक्ट रिन्यू गर्नुपर्ने कुरा हो त्यो यथाशीघ्र हुनु पर्यो, त्यसपछि मात्रै हामीले प्रथम बिन्दु कि दोस्रो बिन्दु भनेर सोच्ने कुरा भयो होइन। र त्योभन्दा अगाडि चाहिँ, त्यो हुनुभन्दा अगाडि हाम्रो जुन ड्यु पैसा छ त्यो चाहिँ हामीलाई रिइन्बर्स हुनु पर्यो कि। त्यो भएन भने हामी कसरी चल्ने? हामी नै हो नि त सेवा दिने मान्छे त, अनि हामी नै खान नपाएर त कसरी सेवा दिन्छौँ होला त? यो पनि सोचिदिनुपर्छ कि तपाईँहरू धरानको स्टेक होल्डरको नाताले। अनि हामी सुतिराखेको पनि होइन, तर के हो भन्दा हामी आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि त्यो त भइहाल्छ नि, बिमाले पैसा दिइहाल्छ नि, हामी गरिहाल्छौँ नि, म्यानेजमेन्टले सरहरू गएर पहल गरिराख्नु भएको छ रिन्यू गरिदेऊ भनेर भनेपछि सबै कुरामा सबैलाई भनिराख्ने पनि कुरा हुँदैन, आफ्नो भित्री कुरा पनि हुन्छ भन्ने हिसाबले बाहिर नगएको मात्रै हो कुरा चाहिँ। तर हामी अहिले पनि त्यो हुन्छ नि, हामी एमआई हुँदाखेरि चेस्ट पेन सुरु भएकै त्यही अवस्थामा नै छौँ होइन। त्यसले गर्दाखेरि मेरो एज अ कर्मचारी कल्याण समाजको युनियनको अध्यक्षको हैसियतले र धरानको लोकल स्टेक होल्डरको हैसियतले पनि के भन्न चाहन्छु भने प्राइमेरी हामीले ट्रिटमेन्ट पाउने हाम्रो राइट्स हो होइन। सो त्यो बिपिकेएचएस हुनुपर्छ। र सबैभन्दा मेन कुरा त मैले सेवा यहाँ दिन्छु अनि म चाहिँ रेफरल लिनको लागि बाहिर जाने, अघि डाइरेक्टर सरले भने जस्तो त्यस्तो हुँदा त दिनमा एक बस कर्मचारी त हामी गाडी रिजर्भ गरेर अब चतारा जाने हो कि इटरी कता जाने हो, अनि त्यसपछि काम कसले गर्ने त हामी प्राइमेरी सेन्टर खोज्दै जाने हो भने। सो एज अ कर्मचारीको हैसियतले पनि अनि धरानको नागरिकको हैसियतले पनि प्राइमेरी सेन्टर यो हुनुपर्छ। र हाम्रो जुन टर्म्स एन्ड कन्डिसन्सहरू छन् रिन्युअलको लागि, जुन अघि सरले पनि भन्नुभयो, सरहरूले पनि भन्नुभयो होइन, यो कुरामा पनि यहाँहरूले चाहिँ पहल गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ।
समाजमा चेतनाको नयाँ।